जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा एकजना कमल गन्धर्व हुनुहुन्छ र उहाँसित आज हामी छोटो कुराकानी गर्दैछौँ। कमल गन्धर्वजी, तपाईँलाई आज हाम्रो यो जय मसीह टिभीमा विशेष स्वागत छ।
नमस्ते।
अनि तपाईँको घर कहाँ?
मेरो दाङ हो।
दाङ है।
हजुर।
अनि तपाईँ यो सारङ्गी बजाउँदै आफ्नो केही मागिराख्नु भएको छ होइन, यो किन, यो बारे बताइदिनु न केही कुरा।
हजुर। यस्तो अब पहिला अब अरू कामहरू पनि गरिन्थ्यो, बुवा पनि अब सक्नुहुन्न, पहिला हाम्रो पुर्खौली पेसा हो यो। त्यही पनि अब बुवाले अब म पनि कहिले कसो गर्छु त्यस्तो एनी टाइम अब फुर्सद हुँदैन। अहिले चाहिँ अब छोरी पनि बिरामी थियो, हस्पिटलमा छ, त्यो कारणले गर्दा भर्ना गरिराखेको छु। त्यो कारणले गर्दा अब पैसा जेन्डिस भएको रहेछ,
तपाईँको छोरीलाई के भएको? जन्डिस भएर रहेछ। कहाँको हस्पिटलमा राख्नु भएको छ?
यहाँ सिद्धि हस्पिटलमा राखेको,
सिद्धि हस्पिटलमा राख्नु भएको। कति वर्षको छोरी?
3 वर्षको।
ए, 3 वर्षको छोरी जन्डिस भएर हस्पिटलमा छ।
हजुर हजुर।
अनि तसर्थ तपाईँ चाहिँ यो सारङ्गी बजाउँदै घर घरमा गएर केही पैसा उठाउँदै हुनुहुन्छ।
हल्का फुल्का अब 100
कति अहिलेसम्म कति घरमा जानुभयो र कति पैसा उठ्यो?
अब कति भन्ने, अब 10-12वटा घर डुल्लियो त्यस्तै भयो।
दिनेले कति दिन्छ?
कसैले अब धर्म हुनेले अब इच्छा लाग्नेले कसैले 100 दिनुहुन्छ, कसैले 20-30।
5-10 रुपियाँ दिइराखेको छ, त्योभन्दा ठुलो छैन।
हजुर।
अनि त्यहाँ हस्पिटलमा कति खर्च लाग्ने भनेको छ डाक्टरले?
खर्च अब लाग्छ भन्नुहुन्थ्यो, खर्च चाहिँ अब मैले पनि गन्धर्व हो हस्पिटलमा भनेर भने, हल्का डिस्काउन्ट गरिदिनु भएको छ, गरिदिनु।
ए, त्यो सिद्धि हस्पिटलले, बाल हस्पिटलले तपाईँलाई केही डिस्काउन्ट गरेको छ।
हजुर
अनि तपाईँको अब भनौँ न, यो गन्धर्वहरूले यसरी यो विभिन्न गीतहरू, लोकगीतहरू गाउँछन् नि होइन, यसमा विशेष गरी सारङ्गीमा कुन चाहिँ गीत राम्रो सुहाउँछ यो बाजामा म्याच हुने?
हजुर। अब जे होस् अब गीतहरूमा चाहिँ सबैमा म्याच हुन्छ भनौँ। अब यसो यो पुरानो संस्कृतिहरू भनौँ, पुरानो बाजाहरू हो यो।
पुरानो बाजा।
हजुर। त्यो कारणले पनि अब जुन गीत लिँदाखेरिमा पनि जे होस् मिठो आउन खोज्छ, जान्न पनि अब सिक्नु पनि पर्यो हामीले होइन।
हजुर। ए
अब पहिलाभन्दा धेरै यो संस्कृतिहरू पनि गइसक्यो, धेरै मान्छेहरूले छोडिसक्नुभयो।
छोडिसक्यो बाजा बजाउनु।
अनि
किन छोड्यो त गन्धर्वले यो सारङ्गी बजाउनु?
अब यस्तो भयो हेर्नुहोस्, अब कोही अब विदेश जाने भयो, कोही अब कतै जाने भयो, कोही इन्डियातिर, अब लाज पनि मान्ने भयो हजुर।
यो बाजा बजाउनलाई
म चाहिँ किनकि अब पहिला बाउले बाउबाजेदेखि गरेको पुर्खौली पेसा, अब आफू एउटै छोरो पर्यो भनेर आफूले गरौँ कि भनेर।
बजाउँदै हुनुहुन्छ।
हजुर।
अनि यो गन्धर्वहरूलाई अरू मान्छेले कसरी हेर्छन् त?
के अब कोहीले भनौँ अब हजुरहरू अब जस्तो कि अब धर्म हुनेले इच्छा हुनेले राम्रो हिसाबले हेर्नु भएको हुन्छ, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् अनि भनेर कोहीले चाहिँ अब कराउनुहुन्छ, गाली गर्नुहुन्छ, के भन्ने।
ए, किन मागेको, यस्तो माग्नु हुँदैन भन्छ।
हजुर
अनि अब गन्धर्वहरूले विशेष गरी यो सारङ्गीको सहायताले नेपाली लोकगीतको, लोकदोहोरीहरूको जगेर्ना गरेको छ नि होइन, यो त राम्रो पक्ष हो नि।
हजुर हजुर। हो,
यो हिसाबले सरकारले गन्धर्वहरूलाई केही सहायता गरेको छ कि छैन?
गर्नु भएको छ भन्नुहुन्छ। अब तपाईँको यस्तो फर्म सम भर्ने यताउता, अब जे कुछ अब गाउँतिर पनि सरकारहरूले यस्तो अब दलित भनेर एउटा घर सर
भनेपछि गन्धर्वहरू दलित अन्तर्गत राखेको छ सरकारले?
राख्नु भएको छ भन्नुहुन्छ। अब ठुलो मान्छेहरूलाई अब म त त्यतिको हिँडेन हुन चाहिँ, अब ठुलो मान्छेहरूले भन्नुहुन्छ यस्तो गन्धर्वको काठहरू बनाउनु भएको छ अनि यताउता पऱ्यो भने नि हेर्नुहुन्छ सरकारले भनेर भन्नुहुन्छ।
थाहा छैन भनेर
तर आफूलाई त अब के अनि हजुर भर्खर भर्खर
थाहा नै छैन। अनि अब भनौँ न, तपाईँको छोरीको नाम के रे?
प्रकृति गन्धर्व।
प्रकृति गन्धर्व, 3 वर्षको छ, त्यो छोरी हस्पिटलमा छ।
हजुर हजुर
अनि तपाईँ त्यो छोरीको उपचार गर्न र आफ्नो हातमुख जोड्नलाई तपाईँ अहिले घर घर गएर कसैले दिन्छ कि केही चामल अर्थात् रुपियाँ पैसा भनेर माग्दै हुनुहुन्छ।
हजुर हजुर
तपाईँलाई अहिले के के दियो त? तपाईँले अहिले यो दुई घरमा पनि माग्नुभयो होइन, उहाँहरूले तपाईँलाई चामल र पैसा दियो कि के के दियो?
हजुर। चामल पैसा दिनुहुन्छ त्यही हो।
दिँदै हुनुहुन्छ है।
हजुर। कोहीले दिनुहुन्छ, अब कोहीले यस्तै त हो चामल पनि।
अनि तपाईँले कोठा लिएर बस्नुभयो कि काठमाडौँमा?
पहिला म यता भट्टामा काम गर्थेँ, यता के भन्छ भाटी ढुकुर माथि।
कहाँको भट्टा? ए भक्तपुरमा तपाईँले इँटा भट्टामा काम गर्नुहुन्थ्यो।
हजुर, काम गर्दै थिएँ, एक्कासी
काम गर्दा गर्दा एक्कासी छोरीलाई जन्डिस भयो, बिरामी भएपछि
बिरामी भयो। कहिलेकाहीँ हप्ता हप्तामा जान्थेँ म यो बजाउन। एनी टाइम जाँदाखेरिमा मान्छेले नराम्रो रूपले पनि हेर्नुहुन्छ होइन, यत्रो हात खुट्टा छ काम गरेर खान सक्दैनौ भनेर भन्नुहुन्छ। म काम चाहिँ गर्थेँ, गरिरहेको पनि छु अझै पनि।
कहिलेकाहीँ फुर्सदको बेलामा हस्पिटलमा पनि त अब मलाई पैसा छैन, त्यही भएर मेरो अब बेड खर्च 500 भन्नुहुन्छ, औषधि सौषधि दिनु 500, अरू चाहिँ
ए एक दिनको खर्च, बेड खर्च 500 छ। अरू तपाईँको छोरीलाई जन्डिस मात्र भएको कि अरू पनि भएको छ?
जन्डिस पनि भएको रहेछ, अनि अलिकता कलेजोमा इन्फेक्सन छ भनेर भन्नुहुन्थ्यो।
ए कलेजोमा इन्फेक्सन पनि भएको छ,
हजुर, इन्फेक्सन छ भनेर भन्नुहुन्थ्यो। अब 3-4 दिन राखेपछि पठाउने भन्नुहुन्छ। अब पैसा पनि अब कति जति लाग्छ मैले भनेको थाहा छैन,
थाहा छैन। तपाईँले अहिलेसम्म कति पैसा त्यहाँ राख्नु भएको छ?
त्यहाँ मैले दिएको छैन पैसा अहिलेसम्म, डिस्काउन्ट।
ए पैसा छैन, म मागेर ल्याउँछु भनेर तपाईँ यो सारङ्गी लिएर घर घर डुल्दै हुनुहुन्छ है।
हजुर,
अनि अब गन्धर्व को जस्तो भनौँ न, तपाईँहरू अलिकति आर्थिक रूपमा कमजोर र तपाईँहरूलाई आर्थिक सहायता गर्नलाई सरकारसँग के गर्दा पनि हुने कुरा थाहा भएन।
मलाई चाहिँ थाहा भएन भनौँ। अब ठुलो मान्छेहरूलाई, अब बाउबाजेहरूलाई, अब ठुलबाहरूलाई उनीहरूलाई थाहा छ।
हजुर
म चाहिँ धेरै भएन हिँडेको, लगभग 2-3 महिना भयो। कहिले कसो हिँड्थेँ कि यस्तो एनी टाइम चाहिँ बजाएर हिँडेन।
हजुर,
म पनि भर्खर भर्खर सिकेको, मैले बुवाको संस्कृतिहरू पनि सिक्न पऱ्यो।
सिकेर।
हजुर, घरमा पनि त्यस्तै समस्या हुन्छ।
हजुर,
घरमा अब बुवा आमा पनि बिरामी भइराख्नुहुन्छ, टाइम टाइममा हेर्नु पऱ्यो।
अह
अनि अब पैसाले पनि पुग्दैन, हेर्नुहोस्, काम गरेको मात्रैले पनि कति पुग्छ। चामल अब कहिले कसो दिनु भए हुन्छ, त्यही चामल खान्छु।
अह,
पैसा अब घरमा बिरामी सिरामी भयो भने मम्मी बुवाहरूलाई पठाउँछु।
तपाईँको बालबच्चा कति?
मेरो एउटा मात्रै हो छोरी।
एउटै छोरी, बुढाबुढी हुनुहुन्छ।
हजुर हजुर, त्यही बुढी पनि अब मसित काम गर्थ्यो, बिरामी भयो, अब बिरामी भएपछि घर पठाइदियो।
बुढी के गर्छन्? छोरी हेर्दै
हजुर, हस्पिटलमा छ।
हस्पिटलमै छन्। अह, अनि तपाईँ अब यो हाम्रो यो जयमसी टिभीका दर्शकहरूलाई एउटा बेस्ट गीत गाइदिनु न।
हस्। नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले सके आँखाले नहेर्ने, मैले हातै गरेर के गर्नु, ओ डराइ गरे साइले, मैले हातै गरेर के गर्नु, होरीमै हो सालै जु, तिमी मलाई परलाई नै मन पर्ने। हे आयो हामी सारङ्गी बजाउँदै, गाउँ सहरमा मितेरी लगाउँदै, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले सके आँखाले नहेर्ने, मैले हातै गरेर के गर्नु, हो डराइ गरे साइले, मैले हातै गरेर के गर्नु, हो डराइ गरे साइले, मैले हातै गरेर के गर्नु। घर टार बनायो जिमीले, यो मन टार नबनाऊ तिमीले, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले सके आँखाले नहेर्ने, मैले हातै गरेर के गर्नु, हो डराइ गरे साइले, मैले हातै गरेर के गर्नु, हो डराइ गरे साइले, मैले हातै गरेर के गर्नु। ए तिमी पूर्वमा परे चिताउन, गाह्रो भयो दिन रातै बिताउन, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले सके आँखाले नहेर्ने, मैले हातै गरेर
अनि यो छ नि तपाईँले यो म्युजिक के तालिम लिनु भएको छ कि यो घरमै सिक्नु भएको?
मैले बिस्तारै बिस्तारै सिकेको घरमै तालिम भनौँ पहिला सानो मेरो शम्भु गन्धर्व।
तपाईँको बुवाले सिकाएको? तपाईँको बुवाको नाम के? शम्भु गन्धर्व तपाईँको बुवा।
हजुर
तपाईँको बुवाले पनि यस्तै बजाउनुहुन्थ्यो र यस्तै बजाउँदा बजाउँदै तपाईँहरूलाई पाल्नुभयो, पालन पोषण गर्नुभयो।
बजाउनु। हजुर
कति भाइ?
हामी तिन भाइ थियो, तिन भाइमा अब एक भाइ त पहिला सानोमा बितेको, अब दुई भाइ छ, दुई भाइ एकजना घरमै छ, एकजना लफङ्गा जस्तो छ।
दुई भाइ हुनुहुन्छ। एकजना तपाईँ यताउता।
हजुर एकजना लफङ्गा जस्तो छ, एकजनाले अब कमाउँछ भनौँ, अब बुढीलाई छुट्टै पालेको छ, ऊ त छुट्टै बस्छ।
ए दुई भाइ।
हजुर
अनि अब छ नि तपाईँको यो स्वर पनि राम्रै रहेछ, अनि यसमा तपाईँ जुनसुकै गीत पनि गाउन सक्नुहुन्छ,
जे होस् अब आफूले जानेसम्म।
गाउनुहुन्छ है।
हजुर
अनि के तालिम सालिम गरेको होइन, घरमै बुवाको बजाएको देखेर बजाउनु भयो बिस्तारै बिस्तारै है।
घरमा। हजुर म एकचोटि पहिला सानो सानो बेलामा बुवासित एक दुईचोटि हिँड्थेँ, सानो सानो बेलामा यस्तै गाउँघरतिर भनौँ, त्यस्तो बेलामा अब हल्का फुल्का बुवाले गीत गाऊ भनेर भन्नुहुन्थ्यो, हल्का हल्का गाउँथेँ।
कहाँ हिँड्नु भएको थियो? गाउनुहुन्थ्यो।
अनि त्यहाँबाट बजाउन चाहिँ आउँदैन थियो।
अनि तपाईँको यो गन्धर्वहरू दाङमा कहाँबाट गयो त तपाईँहरू?
तपाईँको अब धेरै अब ठाउँहरूबाट अब कोही सुर्खेतमा हुनुहुन्छ,
होइन, तपाईँहरू दाङमा सुरुमा कहाँ हो र तपाईँको रोल्पाबाट हो?
हामी चाहिँ रोल्पाबाट झरेको। हजुर
रोल्पाको गन्धर्व। ए
रोल्पादेखि तल झरेको भन्नुहुन्छ बुवाहरूले।
दाङमा।
हामी जन्मिएको त अब दाङमा हो, थाहा छैन हामीलाई पनि त्यतिको, पहिलाको घर उता अरे रोल्पातिर भन्नुहुन्छ।
अब तपाईँलाई कसैले यो जयमसी टिभी हेरेर के सहायता गर्न चाह्यो भने कसरी गर्ने?
अब
आर्थिक सहायता अर्थात् तपाईँको छोरीको उपचारको लागि।
सहयोग गरेपछि अब मैले नम्बर सम्बर दिनु पऱ्यो छ 98 29 52 53 27।
तपाईँको नम्बर छ, भनिदिनुहोस् त नम्बर। 98 29 52 53 27। यो नम्बरमा तपाईँलाई कन्ट्याक्ट गर्यो भने तपाईँलाई कन्ट्याक्ट गर्न सक्यो होइन।
सक्यो।
अब यो जयमसी टिभी हेरिरहनुभएका दर्शक महानुभावलाई अन्तमा के भन्न चाहनुहुन्छ?
म उहाँहरूको लागि सबैलाई प्रणाम गर्न चाहन्छु।
सबैलाई नमस्कार।
हजुर
अनि केही सहायता छ भने तपाईँको छोरीको लागि केही अनुरोध गर्नुहुन्छ सहयोगको लागि?
अब सहयोगको लागि त्यही हो, हजुरहरूले अब सबै हेर्ने मान्छेहरूले सबैले मेरो छोरीको लागि हल्का हल्का भए पनि सहयोग गर्दै धेरै म खुसी हुन्थेँ।
थोरै थोरै भयो नि है।
हजुर त्यही खुसी हुन्थेँ म, धेरै टेन्सन पनि हुन्थेन मलाई। यस्तो पहिलादेखि अब पहिला पुर्खौली पेसाहरू पनि मैले थाहा पाएन, बुवा आमाहरूले पनि अब नजिकमा हुनुहुन्न, हेर्नुको लागि पनि अब मलाई एक्लै हुने भए गाह्रो पर्ने भयो, त्यही कारणले पनि हिँड्न पर्ने भयो। अब हस्पिटलमा पनि हल्का डिस्काउन्ट गरिदिन्छु भन्नुहुन्थ्यो, अब डिस्काउन्ट गर्नुहुन्छ कि नै पहिला उपचार गर्छु अनि जति पैसा पुग्दैन अब पछि भन्छु म भनेर भनेको, के गर्नुहुन्छ अब पैसा त लाग्छ होला 15-20 हजार जति त, के गर्नु, अझ बचाउनु पर्यो।
आदरणीय दर्शक महानुभावहरू, यी हुन् हाम्रो कमल गन्धर्व। उहाँ चाहिँ आफ्नो बिरामी छोरीको उपचार गर्नको लागि घर घरमा यो सारङ्गी बजाउँदै माग्दै हिँडिराख्नु भएको छ र तपाईँहरूलाई पनि उहाँलाई केही सहायता गर्नु चाहनुहुन्छ भने मैले उहाँको कन्ट्याक्ट नम्बर यहाँ राख्नेछु र सिधै तपाईँ उहाँलाई कन्ट्याक्ट गर्नुहोस् र सहायता गर्नुहोस्। र उहाँ एउटा आर्थिक रूपमा विपन्न परिवारबाट हुनुहुन्छ र उहाँको स्वर राम्रो छ, साथसाथै उहाँले सारङ्गी बजाउने सिप पनि सिकेको छ र पनि यस्तो अवस्थामा उहाँ हुनुहुन्छ र उहाँको छोरीको उपचार नगरी भएको छैन। उहाँको छोरी सिद्धि हस्पिटल, बाल हस्पिटल भक्तपुरमा हुनुहुन्छ र यो छोरीको उपचार गर्नको लागि के भन्नुभयो तपाईँको छोरीको नाम?
प्रकृति गर्नु।
प्रकृति गन्धर्वको उपचार गर्नको लागि भए पनि केही सहायता गर्न चाहनुहुन्छ भने हाम्रो कमल गन्धर्वजीसित कन्ट्याक्ट गर्नुहोस्। यदि इनकेस तपाईँको कन्ट्याक्ट भएन भने तपाईँले मलाई गर्नुभयो भने म उहाँलाई कन्ट्याक्ट गरिदिनेछु र उहाँको छोरीको उपचार हुनेछ र उहाँलाई पनि केही सहायता हुनेछ। हुन्छ कमल गन्धर्वजी, अन्तमा के भन्न चाहनुहुन्छ?
अब अरू म के भन्नु, अब कुराहरू त धेरै छ, अब के गर्नु।
तर अहिले यतिकै राखौँ है।
हस्,
हुन्छ, धेरै धन्यवाद। जय मसीह।
जय मसीह।